न्युजिल्यान्डमा स्टुडेन्ट भिजामा जाँदा उसको पार्टनर यानि कि डिपेन्डेन्टको कस्तो भिजा हुन्छ, कसरी लग्न पाउने, कुन कुन भिजामा लग्ने, के कस्तो कन्डिसन हुन्छ पार्टनरको लागि, उसले काम गर्न पाउँछ कि पाउँदैन, यस्तो बारेमा धेरै कुराहरू आएको हुनाले मैले यो भिडियो मार्फत न्युजिल्यान्डमा डिपेन्डेन्ट र डिपेन्डेन्ट चाइल्ड भिजा कसरी अप्लाई गर्ने, कुन कन्डिसनमा चाहिँ भिजा एप्रुभ हुन्छ, कुन कन्डिसन चाहिँ उसले फुलफिल गर्नुपर्ने हुन्छ र कुन लेभलमा जाँदाखेरि लग्न पाउँछ, कसले पाउँदैन भन्ने बारेमा डिटेलमा इन्फर्मेसन दिन गइरहेको छु। सो भिडियोको अन्तिमसम्म हेर्नुहोला। न्युजिल्यान्डमा नर्मल्ली लेभल वाइज क्वालिफिकेसन हुने हुनाले +2 कम्प्लिट गरेको अथवा पिसिएल कम्प्लिट गरेको स्टुडेन्टहरू लेभल 4, 5, 6, 7 टाइपको कोर्समा जानुहुन्छ भने ब्याचलर्स डिग्री कम्प्लिट गरेकोहरूले चाहिँ graduate diploma level 7, post graduate diploma level 8 र मास्टर्स डिग्री लेभल 9 अनि पिएचडी लेभल 10 सम्म जाने एउटा ट्रेन्ड छ। सो यदि तपाईँहरू अन्डर ग्रेजुएटको लागि जाँदै हुनुहुन्छ अथवा +2 लेभलबाट जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूले डिपेन्डेन्टलाई लग्न पाउनुहुन्छ, तर हजुरको पार्टनरको visa partnership based visitor visa भनेर हुन्छ र तपाईँ मास्टर्स डिग्रीको लागि जाँदै हुनुहुन्छ भने यस्तो कन्डिसनमा आफ्नो पार्टनरको भिजा वर्क भिजा हुन्छ र आफ्नो बच्चालाई भिजिटर भिजामा लग्न पाइयो। र मास्टर्स डिग्रीमा जानेहरूले चाहिँ आफ्नो बच्चाको भिजा चाहिँ उसले चाहिँ उहाँ गएर डोमेस्टिक फीमा पढ्न पनि पाउनुहुन्छ। सो त्यसले गर्दाखेरि पढ्ने पिरियडमा यदि तपाईँले लेभल 7, लेभल 8 अथवा लेभल 4, 5, 6, 7, 8 यो टाइपको क्वालिफिकेसन अप्लाई गर्दै हुनुहुन्छ भने यस्तो कन्डिसनमा पार्टनरसिपको भिजिटर भिजा हुन्छ र लेभल 9 र लेभल 10 अप्लाई गर्नेको पार्टनरको भिजा चाहिँ वर्क भिजा हुन्छ। तर लेभल 7 र लेभल 8मा चाहिँ तपाईँले अप्लाई गरेको प्रोग्राम ग्रिन लिस्टमा छ भने त्यस्तो कन्डिसनमा चाहिँ यदि अरू रिक्वायरमेन्ट्सहरू मिट गरेको खण्डमा तपाईँको पार्टनरले वर्क भिजा पाउन पनि सक्छ। यसको बारेमा हजुरले आफूले अप्लाई गर्नुभन्दा अगाडि आफ्नो कन्सल्टेन्सी, आफ्नो लाइसेन्स एडभाइजरहरूसँग कन्सल्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो त नर्मल्ली कसले के केमा गर्न पाउने भन्ने भयो, तर कसैले चाहिँ मास्टर्स डिग्रीमा अप्लाई गरिरहेछ, पहिला अप्लाई गर्दा उसले सिङ्गल भनेर अप्लाई गर्यो र भिजा पाइसकेपछि उसले बल्ल बिहे गर्यो भने त्यस्तो कन्डिसनमा लिभिङ रिलेसन मेन्टेन नभएको हुनसक्छ। यस्तो कन्डिसनमा उसको पार्टनरलाई डाइरेक्ट वर्क भिजा नदिन पनि सक्छ। उसले पहिला भिजिटर भिजा लिनुपर्ने हुनसक्छ र उसले सर्टेन टाइम उहाँ न्युजिल्यान्डमा लिभिङ रिलेसन भइसके पछाडि बल्ल वर्कमा कन्भर्ट गर्न पनि मिल्छ। तर तपाईँलाई कसैले चाहिँ ब्याचलर्स डिग्री, तपाईँले जस्तो ब्याचलर्स अफ बिजनेस अप्लाईमा अप्लाई गरिराख्नु भएको छ र तपाईँले आफ्नो पार्टनरलाई भिजिटर भिजामा लग्नु भएको छ भने तपाईँले होल कोर्स ड्युरेसनसम्म पार्टनरले वर्क गर्न पाउँदैन र उसको भिजा भिजिटर भिजै हुन्छ, तर पार्टनरसिप बेस्ड भिजिटर भिजा हुन्छ। यस्तो कन्डिसनमा उहाँ गएर 6 महिना वर्ष दिनमा भिजा चेन्ज हुने, वर्क हुने भनेर हजुरलाई कसैले भन्छ भने त्यो रङ कुरा हो, त्यस्तो हुँदैन। तपाईँले आफ्नो क्वालिफिकेसन सकिसके पछाडि जब हजुर आफू वर्क भिजामा हुनुहुन्छ अथवा पोस्ट स्टडी वर्क भिजा लिनुहुन्छ मात्र त्यही बेलामा तपाईँको पार्टनरले वर्क भिजा पाउनुहुन्छ। तर जस्तो ग्रेजुएट डिप्लोमा हाइवे इन्जिनियरिङ, अब त्यसपछि ब्याचलर्समा कन्स्ट्रक्सन इन्जिनियरिङ, यो टाइपको प्रोग्राम, ब्याचलर्स अफ नर्सिङ कसैले अप्लाई गरिरहेछ भने यस्तो कन्डिसनमा पार्टनरले वर्क राइट पाउन सक्नुहुन्छ। यसको बारेमा अझ डिटेलमा इमिग्रेसन न्युजिल्यान्डको वेबसाइटहरूमा तपाईँहरूले चेक गर्न पनि सक्नुहुन्छ। यो त ओभरअल कसले कुन भिजा अप्लाई गर्न पाउने भन्ने बारेमा भयो, तपाईँहरूसँग धेरैसँग भएको यो कन्फ्युजन यसमा क्लियर पनि हुन्छ। अब त्यस पछाडि चाहिँ भिजा लिइसके पछाडि धेरै जसो भिजिटर भिजा भन्दा बित्तिकै अब हामीले फर्स्टमा भिजिटर भिजाकै कुरा गरौँ। नर्मल जनरल भिजिटर भिजा भनेको कुनै टुरिस्टको लागि भनेर इस्यु गर्छ र त्यो चाहिँ बिलो 6 मन्थमा चाहिँ उसले चाहिँ उहाँ गएर छोड्नुपर्ने हुन्छ न्युजिल्यान्ड। एउटा भिजाको कन्डिसन हुन्छ, सर्ट टर्मको हुन्छ। कति भिजाहरू single entry, double entry, multiple entry भने पनि उहाँ गएर उसले सर्टेन टाइममा न्युजिल्यान्ड लिभ गर्नुपर्छ भने पार्टनरसिप बेसमा चाहिँ तपाईँको भिजिटर भिजै भए पनि यदि तपाईँको स्टुडेन्ट जो मेजर एप्लिकेन्ट छ उसँग 3 इयर्सको स्टुडेन्ट भिजा छ भने उसको पार्टनरले पनि 3 इयर्सकै भिजिटर भिजा पाउँछ र ऊ मल्टिपल टाइम न्युजिल्यान्ड जान आउन पाउँछ। तर उसले उहाँ गएर जस्ट वर्किङ राइट मात्र हुँदैन, उसले न्युजिल्यान्ड चाहिँ 6 महिनाभित्रै छोड्नुपर्ने त्यस्तो कन्डिसन चाहिँ हुँदैन। र कुनै पनि डिपेन्डेन्ट भिजामा चाहे त्यो भिजिटर भिजा होस् चाहे वर्क भिजा होस्, कुनै पनि भिजा होल्डरले उहाँ गएर लिगल्ली आफूले चाहिँ 3 मन्थभन्दा ठुलो कोर्स पढ्न पनि पाउँदैन र त्यो भिजालाई यत्तिकै चेन्ज गर्न मिल्दैन। सो फर्स्टमा अब यो कुराहरू हजुरहरूले भिजा कुन अप्लाई गर्दा कस्तो पाउने भन्ने कुरा क्लियर भइसकेपछि यदि तपाईँ जेन्युनली म्यारिड हुनुहुन्छ, चाहे तपाईँ +2को स्टुडेन्ट होस्, तपाईँ ब्याचलर्सको स्टुडेन्ट होस्, जेन्युनली म्यारिड हुनुहुन्छ भने भिजा एप्लिकेसनको स्टार्टिङमै आफू म्यारिड भनेर अप्लाई गर्नुहोस् र आफ्नो इनलजको फ्यामिली अथवा हस्बेन्ड अथवा वाइफको फ्यामिलीबाट पनि केही सपोर्टिङ डकुमेन्ट्सहरू देखाउनुहोस्। सो तपाईँलाई पछि डिपेन्डेन्ट भिजा अप्लाई गर्दा प्रुफहरू पनि सफिसियन्ट होस् र भिजा लिन पनि इजी होस्। अब मेजर डकुमेन्ट्स छुटाउनै नहुने कुरा, जसले चाहिँ पछि आफ्नो भिजा लगत्तै डिपेन्डेन्ट लग्ने प्लान गर्नुभएको छ भने जोइन्ट अकाउन्ट तपाईँहरूले कम्पलसरी खोल्नुहोस् र अलिअलि ट्रान्जेक्सन बिलो 1 लाखको ट्रान्जेक्सनहरू तपाईँले त्यसमा सेभिङहरू देखाउन सक्नुहुन्छ। किनभने स्टुडेन्टको भिजा एप्रुभ भइसकेपछि पार्टनरको भिजा अप्लाई गर्दा एटलिस्ट आफूसँग 8-10 हजार न्युजिल्यान्ड डलर जुन चाहिँ हजुरको बस्नको लागि, जाने आउने खर्चको लागि भनेर कभरअप गरेर देखाउँदा एकदमै राम्रो देखिन्छ। यो बाहेक अरू गभर्मेन्ट आइडी डकुमेन्ट्सहरू जुनमा तपाईँहरूले चाहिँ आफूले गभर्मेन्ट आइडी डकुमेन्ट जस्तो भोटर आइडी कार्डमा आफ्नो डिपेन्डेन्टको नाम मेन्सन गर्न सक्नुहुन्छ। विवाह दर्ता पछाडिको हरेक अफिसियल डकुमेन्ट्सहरूमा तपाईँहरूले आफ्नो पार्टनरको नाम मेन्सन गर्न नभुल्नुहोला। जस्तो तपाईँले विवाह पछाडि पासपोर्ट बनाउँदै हुनुहुन्छ भने पासपोर्टमा हस्बेन्डको नाम राख्नुहोस् अथवा वाइफको नाम राख्नुहोस्। नागरिकताहरू बनाउँदै हुनुहुन्छ विवाह पछाडि भने त्यसमा आफ्नो हस्बेन्डको नाम राख्नुहोस्। र लेडिजहरूको केसमा तपाईँहरू विवाह गरिसकेपछि आफ्नो हस्बेन्डकोमा गइसकेपछि आफ्नो हरेक डकुमेन्ट्समा आफ्नो एड्रेस चाहिँ, आफ्नो कन्ट्याक्ट एड्रेस चाहिँ आफ्नो हस्बेन्डको एड्रेसहरू राख्नुहोला। सो त्यसले गर्दा तपाईँहरूको भिजा एप्रुभ भइसकेपछि डिपेन्डेन्टको भिजा अप्लाई गर्न त्यति डकुमेन्टेसनमा त्यति गाह्रो पनि हुँदैन र तपाईँले कुनै लिगल एडभाइजरहरूलाई धेरै हाई पेमेन्ट गरी गरी डिपेन्डेन्ट भिजा प्रोसेस गर्न जरुरी पनि हुँदैन। तपाईँ सेल्फ पनि आफ्नो केसलाई अगाडि बढाउन सक्नुहुन्छ। अब कहिले अप्लाई गर्न पाउने भन्ने कुराहरू पनि होला। यदि तपाईँ, मैले अगाडि नै भनिसकेको छु, तपाईँ भिजा अप्लाई गर्ने बेलामै तपाईँ म्यारिड हुनुहुन्छ भने, स्टुडेन्ट भिजाको टाइममै म्यारिड हुनुहुन्छ भने तपाईँको डिपेन्डेन्टको भिजा, तपाईँको स्टुडेन्टको भिजा एप्रुभ भए लगत्तै अप्लाई गर्न पाउनुहुन्छ। र यो कन्डिसनमा भिजिट भिजा अथवा वर्क भिजाको रिक्वायरमेन्ट्स मिट गरेको खण्डमा आज तपाईँको ई भिजा एप्रुभ भयो स्टुडेन्टको भने तपाईँ नेपालमै हुँदाखेरि पनि तपाईँले आफ्नो डिपेन्डेन्टको भिजा अप्लाई गरेर यदि इन्टेक पछाडिको छ भने तपाईँहरू सँगसँगै ट्राभल गर्न पनि मिल्न सक्यो। तर एकै दिन हामी दुईजनैको स्टुडेन्ट भिजा र डिपेन्डेन्ट भिजा अप्लाई गर्नु भनेर सजेस्ट गर्दैनौँ, यो अलिकति रिस्क पनि हुन्छ। सो यदि तपाईँहरूले चाहिँ विवाह भिजा पछाडि बल्ल म्यारिड गरेको भन्नुहुन्छ भने त्यस्तो कन्डिसनमा तपाईँले 6-8 महिना समय कुरेर अथवा सर्टेन टाइमको लिभिङ रिलेसनलाई मेन्टेन गरेर मात्रै अप्लाई गर्दा बेटर देखिन्छ। सो बिफोर भिजा हजुरले आफूले जे जे कुराहरू पहिल्यैबाट प्रिपेयर गर्दै जानुहुन्छ, जस्तो सोसियल मिडियाको बारेमा उनीहरूले हेर्न सक्छ, हजुरले फेसबुकहरू, इन्स्टाग्रामहरू यस्तो ठाउँमा आफ्नो म्यारिड, आफ्नो हस्बेन्ड वाइफको डिटेलहरू पोस्ट गर्न सक्नुहुन्छ, फोटोग्राफहरू सेयर गर्न सक्नुहुन्छ, कुनै होटलहरूको बिलहरू तपाईँहरूले कलेक्ट गर्न सक्नुहुन्छ, ट्राभलहरू, फ्लाइट टिकटहरूमा हजुरहरू दुईजनैको नाम भएको डकुमेन्ट्सहरू, यो खालको सबै डकुमेन्ट्सहरू प्रुफहरू राख्नुभयो भने भोलि डिपेन्डेन्टको भिजामा त्यस्तो प्रब्लम हुँदैन। र एडिसनली फन्ड्सको रिक्वायरमेन्ट्सको कुरामा चाहिँ मैले अगाडि नै भने एटलिस्ट 8-10 लाख पैसा देखाउँदा राम्रो। सो यो बाहेक अरू हजुरलाई यदि डिपेन्डेन्ट भिजासँग रिलेटेड न्युजिल्यान्डमा कुनै पार्टनर भिजामा के गर्ने, कसरी गर्ने भन्ने बारेमा केही त्यस्तो डिटेलमा जान्न मन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई डिटेलमा यसमा यो गर्नुहोस् भनेर त्यसमा रिप्लाई पनि गर्छु। र तपाईँहरूलाई यदि यो भिडियो युजफुल छ, आफूलाई अलिकति हेल्पफुल लाग्यो भने तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। So thank you so much.